हर्न बजाएर बाइकलाई पुइँ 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 बनाएर बटटट्ट गरेर हल्ला गरेर राजा आउने भए भए कलङ्कीदेखि नागढुङ्गासम्ममा दिनमा 40 जोर राजा आउँथे। अघि अझ हाम्रै गाउँको कुरा गर्ने हो भने त टोका छहरे सडक खण्डमा दिनमा 4-5वटा राजा फर्किन्थ्यो। ल राजा नै फर्क्यो भने पनि पारसीसम्मलाई राजा मान्न सकिन्छ साथीहरू हो, तर सोनिया रोकायालाई चाहिँ नि रानी मानेर चाहिँ हिँड्न सकिन्न अघि। त्यस कारणले कहिलेकाहीँ भात पनि खाने गरौँ क्या। फेरि रैतीहरू रिसाउलान्, राजाको पालामा यस्तो थियो उस्तो थियो भन्छन् झोलेहरू। अघि राजाको पाला देशमा पाटेबाघ लगभग लगभग निमोट्यान्न भएर सकिसकेको थियो। अहिले पाटेबाघको सङ्ख्या जम्मा जम्मी 300 हाराहारीमा पुगेको क्या। तिमीहरू राजाको पाला यस्तो थियो यस्तो थियो उस्तो थियो भन्छौ, तिमीहरूलाई म विस्तृत भिडियो बनाएर दिउँला। दास मनोवृत्ति त्यागौँ, दास हुन छोडौँ होइन। एउटा कथित एउटा व्यक्तिबाट दासत्व हुनुपर्छ, दासी हुनुपर्छ भनेर यस्तो तोरी मानसिकता नराखौँ। चेतनाको स्तर भनेको चाहिँ नि मान्छेमा अलिकति हुनुपर्छ।